रमाइलो। जिगज्याग गरी झुम्नेहरूको पैसा यसले झार्छ, म त राम्री भन्नेहरूलाई यसले दिक्क पार्छ। वृद्ध दुखी असहायलाई सहयोग गर्न थाल्छ, भाँडा भैलो गर्नेहरूलाई खट्टा हान्दै भाग्छ। आहा कस्तो रमाइलो, कस्तो रमाइलो, कस्तो रमाइलो। अर्कोसँग लाग्यो भन्दै घरमा शङ्का गर्ने, छिनको बाँच्ने होइन कोही हावादारी बोल्ने। श्रीमान चाहिँ अफिसमा धेरै दुःख गर्ने, श्रीमती चाहिँ घरमा बसी फेसबुकमा रम्ने। नेता पुलिस प्रशासन घुस खाँदै जम्ने, तिनकै जान परिवार मस्ती गर्दै सक्ने। सोझो काम गर्नेहरूको सधैँ आउँछ आँसु, जुवा तास डिस्को दोरी जानेहरूको हाँसो। आहा कस्तो रमाइलो, कस्तो रमाइलो, कस्तो रमाइलो, कस्तो रमाइलो, कस्तो रमाइलो, आहा कस्तो रमाइलो।
तैँले ठुलो बुद्धि पुऱ्याइस्, नत्र तिनीहरूले नराम्रोसँग फसाउने रहेछ नि हामीलाई। तँलाई हतकडी लाएर लगाए भए म कसरी बस्नु भन् त रोएर।
कहिलेकाहीँ त मेरो फुपू राम्रै कुरा गर्थिन्, न तिमी रुन्थ्यौ कि बल्ल जेलमा जाग्थ्यौ भनेर हाँसेर चाहिँ बस्थ्यौ।
होइन फुपू, औ 56 छुरी कटारी, औ लड्की छ नि दोठो, त हेर्नलाई मात्रै त्यस्तो हो चुना मार्के, लेकिन पैसा के लेल मत पुछ्नुस्, बर्बाद रहेछ नि तिनीहरू।
हिजोको प्लान फेल भएर मात्र हो, मलाई रिस उठाउनलाई त मैले जान्ने थिएँ।
माया गर्नु के मेरो गल्ती हो?
माया सहेको कुरा छोडे तिमी यहाँदेखि जान्छौ कि?
ए ल ल, म अहिले गएँ, तर फेरि म पछि आउँछु नि, ल भेट्नु।
कतै पुलिसले लगेर हिजो तिमीहरूलाई कुटपिट गर्यो कि भनेर साह्रै चिन्ता भइरहेको थियो, त्यही भएर यसो कुरा बुझौँ कि भनेर बोलाएको कि।
आमा आमा दिदी, जिन्दगीमा यस्तो कहिले परेको थिएन है डमरे।
आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो।
चुनालालले कोठी कन्या ल्याएर पनि राम्रै गरेछ। अब त सबैको भाग्य खुल्ने भयो, सबै हुने भए दङ्ग।
दङ्ग हो के भङ्ग हो, सबैको राम्रो होला त, भनेपछि मेरो पनि बिहे होला त।
पहिलेदेखि देख्दै आएकै हो, बिहे भए त राम्रै हुन्थ्यो। यसो हेर्दाखेरि त अलरेडी बिहे भयो कि जस्तो देखिन्छौ त, कि दुई चारै बिहे गर्ने विचार छ है क्या हो?
केटाहरूले दुई चारवटा ल्याउनु हुने, केटीहरूले दुई चारवटा ल्याउनु नहुने हो र? समय नै बदलिसक्यो दिदी, अब त म दुई चारवटा लिएर आएर राख्छु।
तपाईँले दुई चारवटा ल्याउनु भयो भने मैले पाँच छवटा ल्याउँछु। होइन के, यो केटा मान्छेको जात भने नि कस्तो हो के, मर्दाखेरिको मलामी पनि केटा मान्छे नै जान पर्ने रे। पहिला पहिला त अझै जन्ती पनि केटा मान्छे अगाडि लाग्थे, केटी मान्छेलाई जान हुँदैन भन्थे, तर अहिले त जता हेरे पनि केटी मान्छेको मात्रै हुल देखिन्छ, बुझ्यौ त?
त्यही त दिदी, त्यही भएर त केटा मान्छेलाई देखाउन यस्तो लुगा लगाएको नि दिदी।
तपाईँले देखाउनका लागि यस्तो लाउनुहुन्छ? यी हेर्नु त, मैले रागा र पाथे लाएको। यो सिमल पनि आउनलाई कति बेर लाग्यो के, यसो चौतारीतिर आएर गफ गर्ने भनेर भन्दै थियो, यस बेला भइसक्यो आउँदै आउँदैन।
को दिदी त्यो सिमल भनेको चाहिँ?
सिमल भनेको हाम्रै गाउँको जलोरी दिदीको भदा हो के।
ए हो र?
हो त, तर फेरि आँखा लाउला नि फेरि सिमललाई देख्ने बित्तिकै।
दिदी पनि
यसो आएर चौतारामा बसेर गफ गर्छु भन्दै थियो, खोइ कता हरायो?
सम्झना मात्र केटी हो, आइहाल्छु नि। सिमलको इन्ती त जहाँ पनि भइरहेको छ कि। धेरै थाकेछ भने हिँड्दा हिँड्दा बुढी ठुलो भएर हो कि यसले कसेर हो, म त दङ परिसक्यो भने।
तिमीले सिमले भनेको भनेर सोधेको होइन, उहाँ नि हो सिमल भनेको।
ए हो र?
हो त।
ठिक ठिकै रहेछ।
ल ठिक ठिकै छ रे, पुरै गाउँको केटीहरू पछि परेर हैरान बनाइसक्यो अर्कालाई बिचरा।
तपाईहरुको कुराले गर्दा अनि यो दाइलाई देख्दा मलाई पनि मेरो बोयफ्रेन्डको याद झटझट आउँछ।
यसलाई फेरि सानो सानो कुरा सुनायो भने रामायण सुनाउन थाल्छ, काहीँ नभए नकचरी।
आजकलका केटीहरू त के भएको हो कुनी, खालि बोयफ्रेन्ड र सोयफ्रेन्डको कुरा गर्छन्। आफू त बुढी कन्या बसेको, न बोयफ्रेन्ड छ न सोयफ्रेन्ड छ, आनन्दै।
सानो सानो कुरामा पनि रिसाउने बानी रहेछ यो दिदीको चाहिँ।
अनि नचाहिने नचाहिने कुरा गरेपछि रिस उठ्दैन त नि?
तिमीहरू रिसाएर के नै हुनेवाला छ के?
खै यो के भएको हो? उतातिर गए आँखा निकालेर जुनमा टाँसिदिन्छु भन्छन्, यतातिर आयो रामायण कोट्याउन थाल्छन्। बोयफ्रेन्ड देख्यो भने ढुक ढुक हुने रे भन्छन्, के के भन्छन् के के भन्छन्। अत्केलभरि त मलाई केटीहरूको कुरा सुन्नै मन लाग्दैन भनेको। यो कान पनि के भएको होला मेरो? आजकलभरि नारीहरूको यो केटीहरूको किन चुरीफुरी भएको होला भने दङ्गै परिसकेँ म त। अनि यी नानी चाहिँ को हुन् नि?
उहाँ नानी झुमतारा। फेरि झुमतारालाई आँखा लाएर झुमेको झुमे गर्नु होला नि सिमल। पल्टाउने ओल्टाउने बानी छ तपाईँको, फेरि पल्टाउन थाल्नु होला नि। उस्तै त गाउँको केटीहरू तपाईँको कुरा सुनेर पछि लाएर हैरान छन्।
तपाईँहरू धेरै नबोल्नुहोस् न, म पनि बोल्छु।
बोलिस बोलिस नखरमौली, त्यो कुहिरो पर्या मुखले।
कति न मलाई मात्रै गिजेछ, आफ्नो चाहिँ हेर्न बिरालोको जस्तो मुख।
सिमलजी, आज तपाईँलाई भेटेर रमाइलो भएको छ, अलिकति परिचय गरौँ न प्लिज। दिदी हेर्नु न, लजाउनु भयो जस्तो छ, परिचय गराइदिनु न प्लिज।
उहाँ किन लजाउनुहुन्छ र, म खोलाइदिइहाल्छु नि।
तपाईँले मात्रै परिचय गर्ने, हामीलाई पनि गर्न लगाउनु न। यो सिमलेलाई देखेर मेरो बोयफ्रेन्ड नै बिर्सिन लागिसक्यो।
चुप नखरमौली, आँखा लाइस भने फेरि तँलाई म छोड्दिनँ नि।
होइन के भएको के यिनीहरू? हाम्रो गाउँमा त यो सिमले मात्रै छ रे केटाहरूमा। रामे, डम्बरे, चाउरे, चुने, अझै त्यो काजीबा केटीलाई यति आँखा लाउँछ कि अरू त कुरै छोडिदिन्। अझै आज भोलि त त्यो लट्टे भन्ने जिब्रो निकाल्दै केटीको पछि लागेको कति देखाछु देखाछु।
केटा धेरै भएर हुन्छ त दिदी, म त मलाई जो मनपर्छ उसैलाई हेर्छु।
के हेरिराखी?
केटीहरू पनि पहिलोचोटि हेर्दैमा लट्ठ भइसके। सिमलजी पनि के हो के हो, लाटो हो कि बाटो हो बुझ्नै सकिनँ मैले।
सिमल लाटो बाटो मात्रै होइन गुवाची माया, धेरै बाटो छ। एकचोटि नयाँ नयाँ मान्छेहरूको अगाडि नगइकन मलाई चित्तै बुझ्दैन। अगाडि नै बसेर यसो बुझौँ न के कस्तो खालका रहेछन् भनेर। यसो तिमीलाई हेर्दा त एक्टिभिटी डेन्जर छ त, कानतिर कुण्डली डेन्जर लागिरहेछौ। अनि यो नानीको लुगा चाहिँ ओहो, तल कलर बेग्लै माथिको बेग्लै, के हो के?
होइन हेरेको हेरै गर्ने हो कि सीमाले घरतिर पनि जाने हो? ढिलो भइसक्यो। ए केटी हो तिमीहरू पनि हिँड, सीमाले पछि भेटाइदिउँला यिनीहरूलाई। ल जाम जाम जाम,
ध्यान उता होइन, यता यता घर जाने।
पछि भेटाइदिउँला सीमाले। ए जाम न जाम छिटो।
नयाँ नयाँ केटीहरू छ जस्तो छ, हेरेको हेरै गर्छन्। कोही आँखा झिकेर जुनमा टाँसिदिन्छु भन्छन्, कोही हेरेको हेरै गर्छन्। मलाई त यिनीहरूले नै हेरेर पनि आँखा लागे जस्तो, त्यही भएर जागिर नमिले जस्तो छ मेरो, अशुद्ध लागे जस्तो छ। हे तेरि, यत्तिकै मेरो जिन्दगी जाने भयो जस्तो छ। यहाँ बसेर नि काम छैन, जान्छु।
गरिब हुनु पनि ठुलो प्रब्लमको बात रहेछ। अब चुना मार्के धनी कसरी हुने, त्यो हाम्रो समझमा आइरहेछ बल्ल बल्ल तनी तनी। चुना मार्के कसलाई मुर्गा बनाउने होला? एक ठो बात हाम्रो दिमागमा आयो, चुना मार्के सारा गाउँलेहरूलाई उल्लु बनाएर पैसा कमाउनु पर्ने भयो चुना मार्के।
आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो।
बाँधी राखौँ जस्तो लाग्छ हितभरि तिमीलाई, साँची राखौँ जस्तो लाग्छ।
कता लाग्नुभयो सिमलजी? दामा त ध्यानै छैन त।
जहिले जतो जान लागे पनि एउटा न एउटाले साइतै बिगारिदिन्छु भने मेरो त के ताल भयो होला मलाई यो।
सायद बिगार्ने कुरा होइन सिमलजी, भाग्य खुल्ने कुरा ल्याएको छु।
के नचाहिँदो कुरा गरेको, अहिलेसम्म तेरो भाग्य खुलेको छैन।
हो भने कस्तो कुरा नबुझ्नु भएको तपाईँले? चुनालाल दाईले भन्नुभएको लक्षणको कोठी भएको मातालाई पूजा गरेर राख्नु भएको छ रे।
आम्मामामा, राम्रो कुरा गरिस् तैँले। म पनि सबैलाई भनिदिन्छु, कसैलाई बाटोमा भेट्यो भने खबर पनि गरिदिन्छु।
त्यो कोठीको दर्शन गर्यो भने बिहे नहुनेको बिहे हुन्छ रे, काम नहुनेको काम बन्छ रे, भाग्य नखुलेको भाग्य खुल्छ रे।
भाग्य खुलाउने कुरा गरिहाल्यौ, तिमीसित भाग्य खुलाउनु पायो भए मेरो पनि राम्रो हुन्थ्यो। काहीँ जागिर नमिलेर मेरो त भाग्य नै खराब भयो नि।
भाग्य खुलाउने त कुरा गर्नुभयो, पहिल्यै धोका खाइसकेको मान्छे म, केटा त हेर्नै मन लाग्दैन।
पहिला पहिला देखिने भन्दा त अहिले त निकै राम्री देखिया छौ नि तिमी। आमामामा कालै कुर्ता, यो कानमा चाहिँ के लगायो नि त्यस्तो? त्यो कुन चाहिँले किनिदियो? अरूले किनिदिएर रहेछ भने त म तिमीलाई हेर्दिनँ नि फेरि।
तारिफ त निकै गर्नुभयो, कालो कुर्ता, कानको झुम्का कस्तो राम्रो भनेर, तर के गर्नु, जति सङ्गत गर्यो सबै केटा मदेखि टाढा हुन्छ। के गर्नु, भाग्य त मेरै फुटेको रहेछ तपाईँको भन्दा।
आजको दिनसम्म मैले धेरै विचार गरेँ, मेरो पछाडि धेरै केटीहरू पनि लागे, तर मलाई कोही पनि मन परेन। तिमीलाई यसो हेर्दा तिमी सोझी राम्री पनि लाग्यो मलाई, हेर है। अब मेरो कहीँबाट जागिर मिल्यो भने चाहिँ म तिमीलाई विचार गर्छु नि। अहिले जागिर सागिर छैन, विचार गरेर नि के काम होइन। अहिले चाहिँ म लाग्छु ल, मलाई पनि हतार भइसक्यो।
विचार चाहिँ गर्नु नि फेरि।
हुन्छ हुन्छ, जागिर मिल्न पऱ्यो नि विचार गर्न त। बरु तिम्रो बाटो कता हो, तिमी आफ्नो बाटो लाग, म चाहिँ आफ्नै बाटो लाग्छु ल।
मेरो जवानी यो घरमा त्यसै खेर जाने भयो हेर। मेरो लागि त कोही केटा पनि जन्म्या रहन्छन्। कति बस्नु यो घर रुँगेर, दिक्क लागिसक्यो। कस्तो रहेछ के मेरो भाग्य, कोही त माग्न आउनु नि। यति राम्री छु, केमा कमी छ र? हेर यो मेरो जिन्दगी सर्लक्कै दाउराले पोलेर नष्ट हुने भयो। यो सीमाले गदा पनि के भएको भने यसो दिदीलाई केटो खोज्न लगाउने, बेसे गरेर अनुहार पठाउनु पर्दैन। थुक्क मरा तेरो बुद्धि पनि। मेरो बिहेको कुरै छोडौँ, कसैले त केटी पाएको छैन बिचरा।
दिदी किन एक्लै गफ गरिरहनु भएको? गयो कि क्या हो दिमाग?
आफू ताक्छ मुढो, बञ्चर ताक्छ घुँडो भने जस्तो। हेर न त्यहाँ, म बसौँ कि बरबराउँ कि तँलाई के को खाँचो? मेरो दिमाग जाओस् कि बसोस्, नचाहिने कुरा बोल्दिरहेछ। ए
अनि सिमल घरमा छैन?
मेरो भदालाई तेरो त्यो फ्या परे मुखले किन सोधिरहन्छस्? हँ, तेरो मुख सो किचाइदिउँ।
आज तपाईँलाई के भएको छ? करिसाको चिलाउने भूतले भेट्या जस्तो छ। पशुपतिको नाङ्गा बाबालाई देखाउन जानुपर्छ जस्तो छ फुपू। खरानी धसेपछि चिलाउने दिमाग उडेको सब ठिक हुन्छ नि।
अब एउटा मात्रै शब्द बोली हेर त, मलाई होइन तँलाई म नाङ्गे झार बनाएर यहाँबाट लहरिदिन्छु।
फुपू तपाईँ त बुढी कन्या नै हुनुहुन्छ जस्तो छ, कुनै पनि केटाले पत्याउँछ जस्तो लागेन। त्यही भएर तपाईँको दिमाग यता उति गर्दा गर्दै जमे जस्तो छ।
मेरो दिमाग उडे पनि जमे पनि पग्ले पनि तँलाई के को खाँचो है? आफू झन् यहाँ कति राम्रो कुरा सोचेर बसिरहेको बेलामा यो सुँगुर्नी आएर जहिले पनि मेरो दिमाग चाट्छ। ओइ फट्याङ्ग्री, तेरोमा जगेल्टा उखालिदिउँ।
मार्ने कि क्या हो, बेलैमा बे नभएर बाउलै जस्तो छ यो फुपू। म त भाग्नुपर्छ जस्तो छ।
हेर त्यहाँ बढी बढी हुँदो रहेछ।
अब यो फुपू आज पनि भयो के फुपू?
होइन के गरेको हो यो फुपूको ताल पनि के हो ताल यस्तो? तपाईँको दिमागै गतिलो थिएन, अघिदेखि उपचार गर्ने कुरा सुनिरहेको छु मैले।
तेरो दिमाग कि मेरो?
दिमाग सिमाग होइन दिदी, बरु चाहिँ नि जिन्दगी बन्ने कुरा लिएर आएको छु मैले, बुझ्नुभयो?
ल भन्छ कस्तो बनिरहेछ जिन्दगी।
बसेरै कुरो गरौँ न।
ल आइज बसौँ, ल अलि आइज
आइज बस्छु ल भन्नुपर्छ भने कस्तो
बस त नि।
ल बसेर कुरा गर ल।
तँलाई म घरबाट बौलाएर निक्ल्यो भने त खुब रमाइलो लाग्छ होला है।
अघि तपाईँहरू गाई गाई गुई गुई कुरा गर्दै हुनुहुन्थ्यो नि, बरु त्यसकै विषयमा मैले भाग्य खोल्ने कुरा लिएर आएको छु, बुझ्नुभयो?
यसले मेरो दिमाग भुटु टु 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 मकैका फुल पड्का चाहिँ भुटाइ नि त।
जहिले पनि दिमाग बिग्रिने कुरा नगर्नु दिदी, बुझ्नुभयो? अब त त्यहाँ चाहिँ नि चुनालालले छ नि यत्रो कोठी भएको केटी ल्याएछ नि, माता रे के माता, त्यो कोठीको दर्शन गर्यो भने त बिहे नहुनेको बिहे हुन्छ रे, भाग्य नखोल्नेको भाग्य खुल्छ रे, दिमाग नभएको मान्छेको दिमाग खुल्छ रे दिदी, बुझ्नुभयो?
मेरो यो सिमले जन्मेपछि घरमा लक्षणले बास गरेको छ नि, कहिले कहिले त मेरो बिग्रेको दिमागलाई पनि यसले सपार्छ। तँ त साह्रै राम्रो छस् कि भाइ।
त्यही भएर यो फटाक्री पनि खुसी भएर हिँडिरहेकी होला क्या, तै पनि कुरा त सुनेको छैन यसले। त्यो चुनालाललाई छ नि दिदी, कहाँबाट कहाँबाट त्यो धरती माता खोजेर ल्याएको छ अरे भनेको, भित्र ल्याएर पूजा गरेर राखिरहेको छ अरे भने त्यसले पूजा गरेर दर्शन गरेर यत्रो यत्रो बिटो कमाइसक्यो अरे भने त्यसले, बुझ्नुभयो दिदी?
ओहो,
सबै काम खुल्यो अरे, काजीहरू गाउँका मान्छेहरू सबै उम्लेर त्यो दर्शन गर्न जान खोजिरहेछन्।
ए भाइ किन तर्स्यो भने? ओ भाइ सुन्न, त्यो त हेरिहाल्नु पर्यो, भेटिहाल्नु पर्यो नि त। के गरेर भागे झलल बल्यो भने त मेरो भन्दा पहिला तेरो बिहे गरौँला कि, तेरो पनि भाग्य खोल्ने मेरो पनि भाग्य खोल्ने।
कहिलेकाहीँ त राम्रो कुरो गर्छु नि मेरो फुपू दिदी अरू हो र भने तिमी त बुढो खुइरी परे बुढोसँग बिहे गरे नि केही फरक पर्दैन कि।
हेर्न त्यहाँ उसलाई चाहिँ राम्ररी चाहिने रे, आफूलाई चाहिँ अनेक थरी भन्छस्। हेर्न तेरो अगाडि
कति न भर्खरको मान्छेहरू भन तिमी हेर्दाखेरि हेर्दाखेरि पो त्यो रातो पिरो भए जस्तो देखिन्छ त तिमीलाई।
हेर्न।
कस्तो हेर त गाला चाउरी पर्छ्यो, निधार खुम्चिस्यो, कपालै फुलिस्यो, गतिलो कहाँ छ र दिदी तिमी पनि?
ओइ चिलकान्टे जे पाए त्यही बोल्छस्।
चिलकान्टे चाहिँ नभन है आफ्नो भाइलाई, जे पाइ त्यही भन्ने रहेछ।
ए के गर्नु लाग्नु?
आफू चाहिँ भेन्टा बोटा झटा र हनी जस्तो छ, मलाई चाहिँ नाना भाती भन्दो रहेछ है चिलकान्टे।
भ्यान्टा र सान्टो भन्ने होइन है।
भयो के दिदीभाइ?
ए अगाडि यो भ्यान्टी चाहिँ किन गराउँछ नि फेरि?
बरु तेरै फट्याङ्ग्री चाहिँ आएर उम्लेर बसिरहेछ, मलाई नाना थरी भन्छस्।
मेरो दिदी पनि बुढी कन्या छन्, मेरो दिदीको पनि केही काम बन्छ कि, मेरो घरको पनि काम खुल्छ कि भनेर म पनि तातेर आएको नि दिदी, बुझ्यौ? त्यही भएर पैसा अलिअलि जुटाउनु पर्यो। त्यहाँ गएर हामी सबैजना गएर दर्शन गर्नु होला दिदी। अनि त माला माल हामी तिमीलाई पनि ए भन्ने भने जस्तो केटा पाउँछौ, मैले पनि पाउँछु है। अनि मेरो पनि बिहे गरिदिने काम गर ल तिमीले।
ल ल पहिला तेरो बिहे हुने बित्तिकै अनि मेरो बिहे गर्नुपर्छ होइन त फट्याङ्ग्री?
फेरि मलाई त राम्रो केटी चाहिन्छ नि, जस्तो पाए त्यस्तो केटी बिहे गरिदिने होइन नि।
कस्तो राम्रो विचार भएको मेरो भदा, थाहा छ तँलाई? भाउजूले त यसरी हाँसी हाँसी टिकटक बनाउँदा बनाउँदै तँलाई फुत्तै पाएको हो नि त। मिलाइहाल भेटाइहाल कि यस्तो शुभ कार्यमा ढिला गर्नुहुन्न कि भाइ।
बरु फुपू पैसा कतै मिल्छ कि, त्यो काजीसँग छ कि, गाउँतिर कसैसँग छ भने यसो खोजेर ल्याउने काम गर्नु न। भाग्य खुलाएर दिदी भाइकै केही न केही बन्ला जस्तो छ कि, कुरो बुझ्नुभयो?
ल ल भाइ ल
अनि फट्याङ्ग्री तिमीले पनि खोजेर ल्याउने काम गर। पैसा चाहिँ त्यसलाई 50,000देखि लिएर 5 लाखसम्म लाग्दछ कि, त्यही बुझेर म पनि हिँड्दैछु कि पैसा नभएर यति छटपटा छु र म।
ल ल अब फट्याङ्ग्री तर म मिल्नुपर्छ है।
हुन्छ।
बुझ्यौ फुपू, पहिला त तिम्रै लागि विचार गर्नु पर्ला जस्तो छ। केही गरेर तिम्रो केटा धनी पऱ्यो भने अनि मेरो लागि पनि तिमीले विचार गरिहाल्छौ नि, होइन त?
जाऊ बा जाऊ मेरो प्यारो भदा राजा, गइहाल कि म बरु मिठो मिठो खानेकुरा बनाएर राख्छु। ओइ फट्याङ्ग्री किन तर म भित्र जाऊ जाऊ, के के भएको छ।
ल ल ल ल ल, जहिले नमिठो नमिठो बनाउने, आज चाहिँ मिठो बनाउँछु भनिरहेको छु।
जाम जाम जाम।
ल मिठो बनाएर राख नि, फेरि म त्यो पत्ता लगाएर आउँछु है।
ल ल नुन चाहिँ दुईचोटि हाल्छ है अचारमा।
ल नुन दुईचोटि होइन, एकचोटि मात्रै हाल्नु नि, नुन चित्तै भयो भने त फेरि तपाईँलाई पनि म बाँकी छोड्दिनँ नि दिदी, बुझ्नुभयो?
ल ल म बनाउँछु, ल ल म बनाउँछु, जानुहोस्।
अहिले चाहिँ म जान्छु ल, ओके।
आइज आइज।
आहा कस्तो रमाईलो, आहा कस्तो रमाईलो।
जसरी पनि पैसा कमाउनै पर्छ चुना मार्के, के गर्ने? आफ्नो त घरमा धेरै समस्या समस्या छ, कसैलाई रे कसैलाई नछकेकन हुँदै हुँदैन चुना मार्के, के गर्ने?
होइन, कसलाई छकाउने र फकाउने कुरा गर्दै हुनुहुन्छ चुनालाल दाइ?
चुना मार्के हामी छकाउने फकाउने मान्छे थोरै हो चुना मार्के। हामी त फाइदा हुने कुरा गर्ने हो, सुन्ने हो नानी।
फाइदा हुने कुरा चाहिँ के रहेछ?
कुरा के हो भने नि नानी, हामी दैलेखबाट कुमारी माता अझ उल्टो उल्टो जन्मेको माता हामी घरमा ल्याएर राखिरहेछु, स्थापना गरेको छु।
मलाई नि दर्शन गर्न मन लाग्यो, कति तपाईँ मात्र गर्नुहुन्छ?
त्यो उल्टोबाट जन्मेको यो माता भएर हामीले उसको सधैँ पूजा आजा र दर्शन गरेपछि नि हाम्रो त जीवनै फलिफाप भएको। हामी के थियौँ के भइहाल्यो, हामी ठुलो मान्छे बनिहाल्यो। ए धन सम्पत्ति हाम्रो घरमा पुरा ढेरी आएको छ चुना मार्के ए टनाटन।
फाइदा हुने भए त्यो कोठीलाई मसारी मसारी ढोकेर म पनि फाइदा लिन चाहन्छु। तपाईँ मात्र कति फाइदा लिनुहुन्छ?
काम नहुनेले काम पाउँछ, माने सर्भिस नहुनेले सर्भिस पाउँछ, जसको शादी भएको छैन नि उसले शादी पनि गर्न पाउँछ, जसको घरबार छैन घरबार पनि हुन्छ, जसको सम्पत्ति छैन उसको सम्पत्ति पनि हुन्छ। लड्की लोकको त बात के गर्नु, इलु इलु भएको छैन भने लड्काहरूको लाइन लाग्छ, लाइन केटा केटा हुन्छ, सबैले मालामाल गिफ्ट दिन्छ, प्रेजेन्ट दिन्छ त्यो मातालाई पूजा गरेपछि। अझ चुना मार्के माताको यो कोठीको पछाडिको दर्शन गरेपछि झन् मालामाल मालामाल। उसको ब्याकबडी छ नि फर्सीको जत्रो यत्रो छ, अब लेकिन फेरि फोकट राम्रो दर्शन गर्न पाउँदैन, पैसा चाहिन्छ नगदमा देऊ हामीलाई दक्षिणा।
चुनालाल दाइ सुनि, तपाईँको कुरा राम्रोसँग सुनि हामीले।
सुने चुनालाल दाई, सुने, सुन्ने मात्रै होइन बुझी पनि सके। के गर्नु, आफ्नो त जिन्दगी पनि बिग्रेको छ, होइन त नानी?
हो हो, मैले पनि दर्शन गर्न खोजिरहेको छु, चुनालाल दाइले मतलबै दिनुहुन्न।
अरे मतलबको बात होइन, कसरी दिने हामीले दर्शन गर्न? माता हुआ ध्यानमा छ, ध्यान गरिरहेको छ। एक ठो बात, तिमीहरूसँग खटखटुवा छैन, पैसा छैन, त्यसै फ्री फोकट नाममा दर्शन गर्न पाइन्छ? चुना मार्के। लेकिन एक ठो बात, गाउँमा यत्रो मान्छे छ नि धेरै, त्यो मान्छेहरूलाई तिमीले कलेक्सन गरेर अब भन्यो भने हुन्छ। दर्शन गर्ने हो भने 500, 5000, 10,000, 15,000, 1 लाख, 2 लाख जति हुन्छ गाउँमा कलेक्सन त्यो हामीले लिन्छु, दर्शन गरेर दिन्छु। तिमीहरू फेरि फोकट नाममा हुन्छ तब हुन्छ दर्शन, त्यसै हुन्छ दर्शन।
आमामामा हो र दाइ? हुन्छ दाइ, मसँग भएको पैसा नि सबै ल्याएर तपाईँलाई दिन्छु, अनि त्यहाँबाट गाउँको सबै गण्यमान्य पैसा भएको मान्छेहरू सबै ल्याएर तपाईँलाई बुझाइदिन्छु।
हो, म त झन् उसो भए सब गाउँलेहरूको पैसा सब उठाएर ल्याएर तपाईँले दिन्छु।
हामी हामी नभन, तिमीहरू मात्रै भन। तिमीहरू जाने बाटो र मेरो जाने बाटो फरक छ।
हे माता, अँधेरोमा बस्नुभएको माता, मेरो बिहे गराइदिनुहोस्, मेरो काम बनाइदिनुहोस्। अब म जान्छु, सारा गाउँलेहरूसँग पैसा उठाएर म हजुरको दर्शन गर्न आउँछु।
जाऊ जाऊ जाऊ,
अब म गएको ल,
जाऊ जाऊ जाऊ। तिम्रो पनि भलो हुने, हाम्रो पनि भलो हुने।
माते।
ए ए घटो वाली अंदर भी घटो वाली रानी, अब बाहर भी घटो वाली रानी। भलो हुने काम गर्नुपर्छ।
ल ल, म पनि त्यो नानीले भने जस्तै गर्छु, अहिले चाहिँ म पनि लाग्छु।
ए म पनि त्यही गर्छु अब। उसो भए जाउँ रानी।
जाउँ जाउँ जाउँ।
जानुस् जानुस्। अब यो सारा गाउँलेलाई नमुर्ग्याई हुँदै भएन। सबैले दान दक्षिणा दियो भने अब माता रानीको यो घटोवाला माता रानी छ नि, उसको पनि भलाइ हुने, उसको पनि हामीले पूजा आजा राम्रोसँग गर्न पाउने, हामी पनि मालामाल हुने। गाउँलेहरूले पैसा दियो भने त्यो पैसाले हामी भटभटिया भट्के पनि किन्ने, गाडी पनि किन्ने, हामी त ठुलो मान्छे भइहाल्छु, धनी मान्छे भइहाल्छु। जय माता रानी घटोवाली।
आहा कस्तो रमाइलो।
वृद्ध दुखी असहायलाई सहयोग गर्न थाल्छ, भाँडो भैलो गर्नेहरूलाई खट्टा हान्दै भाग्छ। आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो।
वृद्ध दुखी असहायलाई सहयोग गर्न थाल्छ, भाँडो भैलो गर्नेहरूलाई खट्टा हान्दै भाग्छ। आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो, आहा कस्तो रमाइलो,
कस्तो रमाइलो भने।
यस्तै रमाइलो।